दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री शाहको भावुक स्ट्याटस। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले अतिक्रमणकारी र सुकुम्बासीलाई छुट्याउने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक स्ट्याटस लेख्दै प्रधानमन्त्री बालेन शाहले अतिक्रमणकारी र सुकुम्बासी छुट्याउन र देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्ने पनि बताएका छन्। उनले भने, देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौँ पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस्। यस्तो छ बालेन शाहको स्ट्याटस। दर्शकवृन्द, बिर्सनु भयो कि सम्झनुहुन्छ, हरेक वर्षको बाढीका कारण काठमाडौँ नदी किनारमा रहेका हजारौँ मानिस ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबास व्यवस्था मिलाउनु पर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। दर्शकवृन्द सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी उहाँहरूको जीवनसँग खेलबाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गइरहने उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौँदेखि झुलाइयो त्यसै गरी अबका वर्षहरू पनि झुलाइराख्नु नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिममा भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिम रहित व्यवस्थापन उहाँहरूको अधिकार हो। त्यस्तै दर्शकवृन्द, नदी र खोला किनार रहेका यस्ता बस्तीहरूको कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी खोलाहरू दुर्गन्धी भइरहेको पनि उनले बताएका छन्। दर्शकवृन्द, यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणाली सहज बनाउने यी विविध कारणले नै थापाथली, गैरीगाउँ अनि मनहोरा लगायत काठमाडौँ खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयलाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि एको छ। मैले उम्मेदवारका रूपमा झापामा गरेको बाचा, वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्री रूपमा छानिएका सरकारका 100वटा गर्ने पर्ने काम, सुकुम्बासी व्यवस्थापन बुँदा 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा 92 हामीले बिर्सिएका छैनौँ। ती बाचा पुरा गर्न हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। बालेन शाहको भावुक स्ट्याटस रहेको छ। साथै दर्शकवृन्द, काठमाडौँ खोला किनार बाहेक अरू हजारौँ परिवार छन् जो वास्तवमै पीडित छन्। उनी देशभर लाखौँ सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौँ पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस्, बालेन शाहको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, साँखुमा गोली चल्यो, 3 जना लागु औषध कारोबारी प्रहरीको नियन्त्रणमाबाट। दर्शकवृन्द, काठमाडौँ साँखुमा प्रहरीले गोली चलाएर 3 जनालाई नियन्त्रणमा लिएको छ। लागु औषध कारोबार गर्नेलाई पक्राउ गर्ने क्रममा प्रहरीले गोली चलाएको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरका प्रहरी उपरीक्षक दुर्गा राज रेग्मीले जानकारी दिएका छन्। दर्शकवृन्द, उनका अनुसार लागु औषध प्रयोगकर्ता नियन्त्रणमा लिने क्रममा एकजना घाइते भएको र उनीहरूको साथबाट एक थान पिस्तोल बरामद गरिएको छ। सो घटनामा विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, तनहुँबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, तनहुँ बस दुर्घटना अपडेट, 2 जनाको मृत्यु, 9को अवस्था गम्भीरबाट। दर्शकवृन्द, पृथ्वीराज मार्ग अन्तर्गत तनहुँको शुक्ला गण्डकी नगरपालिका 7 सेरामा आज दिउँसो भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक स्वर्ण कुमार विकले जानकारी दिएका छन्। दर्शकवृन्द, पोखराबाट भैरहवाका लागि छुटेको ग 2 ख 1836 नम्बर यात्रुवाहक बस चालकले नियन्त्रण गुमाई सडकमै बस पल्टिँदा दुर्घटना भएको। दुर्घटना घाइते भएका 27 जनाले शुक्ला गण्डकी नगरपालिका 5 बिजुला तार स्थित जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र प्राथमिक उपचार पश्चात पोखरा स्थित मणिपाल शिक्षण अस्पताल र अन्नपूर्ण अस्पताल पठाइएको प्रणव विकेले बताएका छन्। त्यस्तै 3 जनाको सोही अस्पतालमा उपचार भइरहेको र 1 जना सामान्य रहेकोले घर पठाइएको छ। घाइतेमध्ये 9 जना गम्भीर, 14 जना मध्यम र 5 जना सामान्य रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सङ्घीय राजधानी काठमाडौँ उपत्यका नदी किनारमा रहेको सुकुम्बासी बस्ती खाली गराउन प्रधानमन्त्री बालेन शाह बालेनको अभियानमा काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले साथ दिएकी छन्। डङ्गोलको निर्देशनमा महानगर प्रहरीले डोजर चलाउनु अघि नै सुकुम्बासी बस्ती खाली गर्न चेतावनी दिँदै माइकिङ गरिरहेको छ। काठमाडौँ तत्कालीन मेयर शाह पदबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचन उम्मेद्वार बनेपछि उप प्रमुख डङ्गोलले महानगर हाँकिरहेकी छन्। दर्शकवृन्द, जबरजस्ती हडपिएको सार्वजनिक जमिन खाली गराउन प्रधानमन्त्रीको अभियानमा कार्यवाहक प्रमुखज्यूको पूर्ण समर्थन छ। महानगरका एक अधिकारीले भने, जब महानगर प्रहरीले नै बस्ती खाली गरिदिनुहोस् भनेर माग गरेको छ भने उहाँको सहयोग छ वा छैन भन्ने प्रश्न नै रहेन नि। स्वतन्त्र उम्मेद्वार दिएर निर्वाचित भएका शाह र एमालेबाट उम्मेद्वार बनेकी डङ्गोल मेयर, उपमेयर र उपमेयरका रूपमा काम गर्दा खासै टिक्न मिलेको थिएन। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र मेयर शाहबीच सम्बन्ध चिसिएका बेला डङ्गोलले शाह लक्षित स्टन्टले मुलुक चल्दैन भन्ने अभिव्यक्ति दिएकी थिइन्। तर गत चैत 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागी भएकी डङ्गोलले शाहले मनपर्ने कालो रङको खादा लगाइदिएकी थिइन्। दर्शकवृन्द, प्रधानमन्त्री शाहले गत सोमबार सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिने क्रममा शनिबार र आइतबार सार्वजनिक बिदाको दिन उपत्यका नदी किनारबाट सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएका थिए। लगत्तै प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले उपमेयर डङ्गोलसहित महानगर पदाधिकारीसँग भेटेर आवश्यक सामानका लागि आग्रह गरेका थिए। अहिले प्रहरी र महानगर प्रहरीको सहकार्यमा सुकुम्बासी बस्ती खाली गर्न माइकिङ भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राप्रपामा एकपछि अर्को पार्टी परित्यागको घोषणाबाट दर्शकवृन्द, जेनजी अभियन्ताको रूपमा समेत छवि बनाएका राप्रपा केन्द्रीय सदस्य रवि किरण हमालले शुक्रबार पार्टी परित्याग गरेको घोषणा गरेका छन्। आज लोकतन्त्र दिवसको पावन एवं ऐतिहासिक अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्य पदबाट औपचारिक रूपमा राजीनामा दिँदै पार्टीबाट सम्पूर्ण रूपमा अलगिएको घोषणा गर्दैछु उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, उनले पार्टी छाड्दै गर्दा नेतृत्वप्रति कुनै आरोप त लगाएका छैनन्, तर गत निर्वाचन राप्रपाबाट उम्मेद्वार रहेका उनले पार्टीभित्र पछिल्लो समय उत्पन्न विवाद र पार्टी निर्माणका लागि पहल नभएकाले राजीनामा दिएको निकटस्थलले बताएका छन्। दर्शकवृन्द, राप्रपाभित्र दुई लाइन सङ्घर्ष तीव्र बनिरहेको बेला पार्टी परित्याग गर्नेहरू बढिरहेको देखिएको छ। निर्वाचन अघि नै राप्रपा नेता हिक्मत कार्कीले पार्टी परित्याग गरेका थिए। उनले राप्रपा अध्यक्षको कार्यशैलीमाथि प्रश्न उठाउँदै परिवर्तनको माग अनुसार पार्टी परित्यागको घोषणा गरेका थिए। यस्तै चुनाव अघि नै राप्रपाका सहायक महामन्त्री सुरेन्द्र बहादुर शाहले पनि पदत्यागको घोषणा गरेका थिए। पार्टी सञ्चालन विधि र प्रक्रियाप्रति असन्तुष्ट जनाउँदै उनले पदबाट राजीनामा दिएका थिए भने उनी राजसभामा प्रवेश गरिसकेका छन्। यस्तै चुनावपछि राजसभा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले समेत राप्रपा परित्याग गरे। उनी निर्वाचनमा काठमाडौँ 1बाट उम्मेद्वार भए पनि पराजित भएका थिए। मिश्रले अब गैरदलीय स्वतन्त्र राजनीति तथा राष्ट्र पुनर्स्थापना तथा सुशासन लगायतका मुद्दाहरूमा सक्रिय हुने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इजरायलमा ज्यान गुमाएका विपिनको परिवारलाई 10 लाख रुपियाँ दिने सरकारको निर्णय। सरकारले इजरायलमा ज्यान गुमाएका कञ्चनपुरका विपिन जोशीको परिवारले 10 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। 2 वैशाखमा बसेको मन्त्रीमण्डल बैठकले जोशीको परिवारले सो रकम उपलब्ध गराउने निर्णय गरेको सरकार प्रवक्ता सस्मित पोखरेलले शुक्रबार पत्रकार सम्मेलन गरेर जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सिन्धुलीमा हिरासतमा रहेका एक युवकको मृत्यु भएको घटनाको अनुसन्धान गर्न नेपाल प्रहरी प्रधान कार्यालय छानबिन समिति गठन गरेको छ। प्रहरीका अनुसार सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 3 झन्ली डाँडाका दलबहादुर विकका 22 वर्षीय छोरा श्री कृष्ण विकको हिरासतमा मृत्यु भएको घटनाबारे तथ्यगत तथा वस्तुनिष्ठ छानबिन गर्न समिति गठन गरिएको। जबरजस्ती करणी मुद्दाको अनुसन्धान क्रममा जिल्ला अदालत सिन्धुपाल्चोक 7 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय खुर्कोट सिन्धुपाल्चोक न्यायिक हिरासत कक्षमा राखिएको विक वैशाख 7 गते बिहान 7:55 बजे हिरासत कक्षको शौचालयमा आफ्नै लगाएको कालो रङको सर्टको पातो घाँटीमा लगाई झुन्डिएको अवस्थामा फेला परेका थिए। उपचार क्रममा उनको मृत्यु भएपछि घटनाबारे विस्तृत अनुसन्धानका लागि समिति गठन गरिएको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका एआइजी दिनेश कुमार आचार्य संयोजकत्वमा गठित समितिमा नेपाल प्रहरी प्रधान कार्यालय युएन शाखाका डिआइजी रविन्द्रनाथ पौडेल, केन्द्रीय अनुसन्धान ब्युरोका इन्सपेक्टर इन्द्रजी सुनार, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी नायब उपरीक्षक प्रेम रेग्मी तथा प्रहरी नायब निरीक्षक राजेश्वर सापकोटा सदस्य रहेका छन्। दर्शकवृन्द, प्रहरी प्रधान कार्यालयले समितिलाई 7 दिनभित्र प्रतिवेदन पेश गर्ने निर्देशन दिएको छ।